स्वागत छ यहाँहरूलाई। नमस्ते, आउनुहोस् आज एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। रवि लामिछानेको समर्थनमा लाखौं युवाहरू। सुरु गरौँ।
समयले मागेको एउटा नायक, युगले जन्माएको युग पुरुष, दुखी गरिबको आस्थाको बिन्दु, विश्वासको पात्र, आशाको धरोहर, अन्यायको पर्खाल। यस्ता कैयौँ उपमा दिँदा पनि सायद कम पर्छ होला रवि लामिछानेलाई। जनमानसमा यो रविको प्रभाव यति परेको छ जति आकाशमा ताराहरू बीच रवि सूर्यले आफ्नो प्रभाव छाड्छ। सञ्चार माध्यममा रविका विषयमा भइरहेका टीका टिप्पणी रविको एउटै फेसबुक स्ट्याटसले मच्याएको तहल्काले आज विकराल रूप लिएको छ। यहाँ प्रष्ट देखिएको छ कि रविका लागि हजारौं लाखौं युवा आफ्नो ज्यान दिन तयार छन्। तपाईँको निम्ति मेरो आहुति चढाउनु पर्यो, म चढाउला भनेर हजारौंले कमेन्ट गरेका छन्। तपाईँ निर्धक्क भएर आफ्नो नित्य कर्ममा लाग्नु, हामी ढाल भएर विरोधीको सामना गर्नेछौँ भन्ने शब्दहरूले भरिएको छ सामाजिक सञ्जाल। योगेश सेन्चुरी लेख्छन्, जेल मेल जहाँ जानुपर्छ म जान तयार छु, मर्न परे पनि मर्न तयार छु, तर सत्यको निम्ति एक कदम पनि पछि नहट्नुहोला। ज्वाला सङ्ग्रौलाको यो आवाज छ, सुनलाई जति आगोमा हालेर गलाउन खोज्छौ उति चम्किलो हुँदै जान्छ। यस्तै गरी दिनेश पराजुली लेख्नुहुन्छ, तपाईँले चिन्ता लिनु पर्दैन, अब यो बारे कुन मिडिया कुन व्यक्तिले समाचार लेख्दो रहेछ हेरौँ, अनि त्यसको छाला कसरी उतार्नुपर्छ यही सोसल मिडियाबाट हामीले जानेका छौँ। अर्कै शुभचिन्तक ईशा गुरुङ लेख्नुहुन्छ, जब जब धरतीमा पापको घैँटो भरिन्छ तब तब भगवान विष्णुले आफ्नो नव अवतारको रूप लिनुहुन्छ। हो, त्यही भगवान विष्णुको नव अवतारको नाम हो रवि लामिछाने। यसरी लाखौं युवाहरू रवि लामिछानेको ढुकढुकी बनेका छन्। रविलाई साथ दिन, हातमा हात दिन लाखौं युवाहरू तयार छन्। जस्तो सुकै परिस्थितिमा पनि उनीहरू रविको लागि संरक्षक भएर उभिन तयार भएको कुराहरू प्रष्टसँगै सामाजिक सञ्जालमा देख्न सकिन्छ। हो, साँच्चै रवि लामिछाने त्यो रुख हो जो आफू घाम सहन्छ, पानी सहन्छ, तातो चिसो हावाहुरी सहन्छ र पनि अरूलाई आफ्नै छातीमुनि टसाउन पछि पर्दैन। त्यो फुल हो जो अरूका निम्ति चुडिन सक्छ, त्यो पत्थर हो जो अरूको घर बन्न टुक्रिन सक्छ, त्यो मार्ग हो जो अरूका पैताला मुनि बसेर पनि अरूको यात्रा सफल बनाउन सक्छ, त्यो पात्र हो जो अरूका निम्ति इतिहास बनिरहन सक्छ, त्यो अचानो हो जो आफू दुखी भएको कहिल्यै गुनासो गर्दैन, त्यो तारा हो जो आफ्नो अस्तित्वका लागि अनवरत जिन्दगीको यात्रामा छ, त्यो तारा हो जो आफ्नो अस्तित्वका लागि अनवरत जिन्दगीको यात्रामा छ। जिन्दगीको यो यात्रामा हजुरकै जित होस्, सत्यकै जित होस्, न्यायकै जित होस्, हाम्रै शुभकामना रविकै जित होस्, रविकै जित होस्।